राम्रो गरेर यिनीहरूलाई मार्नु नै पर्छ। हाम्रो चाहिँ हाम्रा नि छोराछोरी छन्, नाति नातिना छन्, त्यसै गरिदियो भने हामीलाई पनि राम्रो हुँदैन
आमालाई पानी दिनु। आमा गङ्गा 3 महिनाको गर्भवती थिइन् भनेर आमाले हामीलाई भन्नुभएको थियो हिजो।
भन्नुभयो।
तँ कहाँ गएर के गर्छ, हाम्रा छेउछाउमा नबस्
कानुन पनि थियो नि त होइन,
हो।
भन्नु पर्थ्यो होइन।
उसलाई सजाय दिने होइन,
तर अलिअलि एक दुई थप्पड लाए पनि त्यस्तो गर्न चाहिँ पाउने अधिकार चाहिँ थिएन। तर अब
के भन्न चाहनुहुन्छ महिला दिदीबहिनीहरूको अधिकार कर्मीहरूले?
हामीलाई चाहिँ अब बेठिकै लागेको छ, त्यसरी मार्नु नहुने हो। बरु यसो सोध्नु खोज्नु सबै भेला भएर कानुन थियो, कानुनमा बस्नु हो त, मार्नु हुने थिएन हो त, बिचरालाई मार्नु हुने थिएन।
कानुन थियो होइन? होइन होइन, गाउँ नै शोकमा डुबाए होइन?
अब महिलाहरू अब यसरी जहीँ तहीँ कुटपिट भएर मरिरहेका छन्। यहाँ मात्रै होइन, उता पश्चिमतिर पनि धेरै जहिले तहिले त्यस्तो भइरहेको छ होइन। अब एकदमै महिला त्यो जसरी कुटेर मारेको छ त्यसरी नै त्यसलाई पनि त्यसरी नै मार्नु परोस्, त्यसले न्याय पाओस् त्यो गङ्गाले। यहाँको अब त्यो गरिबको छोरी हो, त्यसलाई अब उहाँ लग, अब त्यो सार्कीको छोरी हो, अब त्यो कार्कीसँग गएर अब त्यो कार्कीले नै मान्छे लगाएर मारेको हो कि अब त्यो के भएर मारेको त मार्न चाहिँ
कार्कीलाई अहिले पक्राउ गरेको अवस्था छ कि छैन दिदी?
कार्की अब त्यहाँ 5जना पक्राउ गरेको छ भनेको छ, अब त्यो कार्की पनि छ।
दर्शकबिन, यति बेला चाहिँ हामी झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 8 शनिश्चरीको नयाँ खसी हटियामा चाहिँ 5जना महिलाहरूबाट मिलेर चाहिँ कुटपिट गरे पश्चात चाहिँ गङ्गा राईको चाहिँ मृत्यु भएको भन्ने खबर तपाईँहरूमाझ हामीले सम्प्रेषण गरिरहेको अवस्था छ। भर्खरै गङ्गा राईको चाहिँ शव चाहिँ पोस्टमार्टमबाट चाहिँ भर्खरै ल्याइएको अवस्था छ घरमा भने गाउँघरमा रुवाबासी चलेको अवस्था छ र गङ्गा राईको चाहिँ पेटमा 3 महिनाको नानी पनि अथवा 3 महिनाको गर्भ पनि रहेको भनेर गङ्गाको आमाले हामीलाई हिजै मात्रै भन्नुभएको थियो र गाउँघरमा रुवाबासी चलेको अवस्था छ भने अत्यन्तै यो दुःखद घटना घटेको छ झापाको कन्काई नगरपालिका वार्ड नम्बर 8 शनिचरे नयाँ खसी हटिया छेउमा प्रकाश गिरीको घरभित्र जो चाहिँ गङ्गा राईले चाहिँ डेरा बस्दै आएको अवस्था थियो र गङ्गाको अहिले गङ्गा राईको घरमा आइपुगेका छौँ। अब गङ्गा राईको शवलाई अन्त्येष्टिको लागि चाहिँ घाटमा लाने काम सुरु हुँदैछ र घरमा चाहिँ एउटा अत्यन्तै यो दुःखद चाहिँ समाचार सम्प्रेषण गरिरहनु पर्दा गाउँलेहरूको सारा सबैको रुवाबासी चलेको अवस्था छ र भन्नुहुन्छ आफन्तहरू गङ्गा राईको हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर चाहिँ आफन्तहरू भन्नुहुन्छ। एकैछिन म अब गङ्गा राईको यो दृश्यमा तपाईँहरूलाई म कैद गर्न चाहन्छु। यहाँ गङ्गालाई 5जना चाहिँ महिलाहरूले कुटपिट गरेर चाहिँ त्यसपछि मृत्यु भएको खबर सुन्नुभयो आमाहरूले?
खबर चाहिँ सुन्यौँ हामीले होइन, खबर चाहिँ सुन्यौँ, अब देख्न त पायौँ, अब टाढा थियो, हामी गयौँ न होइन।
हजुर हजुर हजुर
अनि अब यो खबर सुनेर हिजो अब आयौँ, अब यहाँ बुझ्यौँ, बुझ्दाखेरि त्यस्तै रहेछ।
हजुर।
अब मोबाइलमा पनि त्यस्तै देखियो, अनुहार मात्रै मोबाइलमा त्यो अनुहार मात्रै देखियो उसको, अब त्यो अगाडिको फोटो, अहिले पछाडिको यो घटना भएपछिको देखिएन, त्यो घटना भइकन देखिएन।
मोबाइलमा देख्नुभयो आमा? यो घटनाको चाहिँ देख्नु भएको थिएन।
त्यसो अरू छ भन्छन्, अब हामीले देखेको छैनौँ है, के हो अरूले छ भन्छन् भिडियो होइन, हामीले देखेको छैनौँ, के भन्नु।
हजुर होइन, भिडियोमा त छ कि, तर त्यो अगाडिको फोटो हो, अहिलेको होइन, त्यो मृत्यु भएको फोटो होइन, होइन त्यो हालेको छैन, अगाडिको
ए ए मृत्यु भएको चाहिँ होइन। ए ए
मान्छेहरूलाई सजाय चाहिँ कडाभन्दा कडा दिनुपर्छ, हुँदैन छोरी मान्छेलाई यस्तो त न त्यस्तो अवस्थामा होइन चलाउने कुट्ने छोरी मान्छे
राम्रो भएको हालेको छ, राम्रो भएको हालेको छ। अहिले मुखै
5जना मिलेर गएका रहेछ नि त होइन कुट्न। 60 वर्षको आमा पनि जानुभएको रहेछ।
अरे अरे
नर्मदा समथिङ के भन्ने सुन्दास अथवा के हो नर्मदा, अर्को मैया श्रेष्ठ 54 वर्षको होइन।
तिनीहरूलाई चाहिँ सजाय चाहिँ
धेरै धेरै बुढा बुढा आमाहरू पनि जानुभएछ होइन गङ्गालाई कुटपिट गर्नको लागि।
होइन, केही दोष भयो भने यसरी मारिहाल्नु हुने थिएन नि है।
हो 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 त हो त।
कानुन थियो, सजाय दिन्थ्यो होइन, उसले गल्ती गरेको थिइन् भने
कहाँ खेदाउनु थियो होइन,
जहाँ बरु गरी खाने उसको बाँच्ने अधिकार थियो नि, यसरी मार्नु हुन्थेन नि,
हो नि, म मारिहाल्नु पर्ने अधिकार थिएन।
तर मारिदिए भन्ने तपाईँहरूको कुरो होइन, कुटेपछि मारे।
हो नि, हो नि, त्यस्तो जे त भए तापनि त्यसलाई कि अब तँ कहाँ गएर के गर्छ, हाम्रा छेउछाउमा नबस्
कानुन पनि थियो नि त होइन,
हो।
भन्नु पर्थ्यो होइन।
उसलाई सजाय दिने होइन, त्यसो गर्नु हुन्थेन।
तर अलिअलि एक दुई थप्पड लाए पनि त्यस्तो गर्न चाहिँ पाउने अधिकार चाहिँ थिएन। तर अब होला नि त्यसको पनि अनुसन्धान, अब के भन्नु।
दिदीबहिनीहरू पनि हुनुहुन्छ सबैजना। दिदी गङ्गालाई चाहिँ यहाँ 5जना महिलाहरूले कुटपिट गरेको र त्यसपछि चाहिँ गङ्गाको मृत्यु भएको भन्ने खबर आएको छ।
सबैजना छौँ हजुर। हो त, हामीले त्यस्तै सुनेका छौँ, पाँचजनाले मार्यो अरे भनेको सुनेका छौँ।
यो विषयमा के भन्न चाहनुहुन्छ महिला दिदीबहिनीहरूको अधिकार कर्मीहरूले?
हामीलाई चाहिँ अब बेठिकै लागेको छ, त्यसरी मार्नु नहुने हो। बरु यसो सोध्नु खोज्नु सबै कानुन थियो, कानुनमा बस्नु हो त, मार्नु हुने थिएन।
कानुन थियो होइन? होइन होइन, गाउँ नै शोकमा डुबाए होइन?
बिचरालाई मार्नु हुने थिएन, के गर्नु, यस्तै हो नि।
दर्शकवृन्द यहाँ धेरै हुनुहुन्छ, म धेरैजना यहाँ चाहिँ यता महिला अधिकार कर्मीहरू पनि हुनुहुन्छ, धेरैजना आउनुभएको छ र स्थानीयहरू हुनुहुन्छ। यति बेला हामी अर्जुनधारा नगरपालिका वडा नम्बर 4 मा छौँ। दृश्यमा देख्नुहुन्छ। दिदी तपाईँ स्थानीय हुनुहुन्छ गङ्गाको छिमेकी, यो गङ्गालाई 5जना महिलाहरूले कुटपिट गरे पश्चात चाहिँ गङ्गाको मृत्यु भयो भन्ने खबर आइरहेछ।
हजुर,
यो विषयमा महिला अधिकार कर्मीको नाताले के भन्न चाहनुहुन्छ अधिकारको लागि यहाँहरू?
अब महिलाहरू अब यसरी जहीँ तहीँ कुटपिट भएर मरिरहेका छन्, यहाँ मात्रै होइन उता पश्चिमतिर पनि धेरै जहिले तहिले त्यस्तो भइरहेको छ होइन। अब एकदमै महिला त्यो जसरी कुटेर मारेको छ त्यसरी नै त्यसलाई पनि त्यसरी नै मार्नु परोस्, त्यसले न्याय पाओस् त्यो गङ्गाले। यहाँको अब त्यो गरिबको छोरी हो, त्यसलाई अब उहाँ लग, अब त्यो सार्कीको छोरी हो, अब त्यो कार्कीसँग गएर अब त्यो कार्कीले नै मान्छे लगाएर मारेको हो कि अब त्यो के भएर मारेको त मार्न चाहिँ
कार्कीलाई अहिले पक्राउ गरेको अवस्था छ कि छैन दिदी?
कार्की अब त्यहाँ 5जना पक्राउ गरेको छ भनेको छ। अब त्यो कार्की पनि छ त्यहाँ पक्राउ गरेको, 5जना चाहिँ पक्राउ गरेको छ अरे। महिलाहरूले राति आएर चाहिँ कुटपिट गरेको अरे। अहिले त यहाँ हाम्रो उसको चाहिँ माइती घर यहाँ हो, तर उसको घर चाहिँ यता संसारदेखि उता अलिक परै छ।
ए
अनि अब यहाँ अहिले अरूले त्यहाँ भनेको सुन्दाखेरि अब त्यही बयान भयो अरे, कुटेरै मारेको, अनि मारेर चाहिँ उसलाई झुन्ड्याउन आँटेका रहेछन् अरे।
ए मारिकन चाहिँ झुन्ड्याउन आँटेका रहेछन्,
झुन्ड्याउन आँटेको अरे र त्यतिखेर चाहिँ अनि त्यो उनीहरूले चाहिँ फेरि त्यही मार्ने मान्छेहरूले चाहिँ यहाँ झुन्डिन आँटेको रहेछ र हामीले यसरी यसरी यहाँ निकालेको बचाएको भनेर अब हस्पिटल लाँदा लाँदै बाटामा चाहिँ मृत्यु भयो।
गङ्गाको मृत्यु भयो। यिनलाई के भन्न चाहनुहुन्छ यी 5जना
अब कुटेर सबै निलै निल छ, सबै डामै डाम छ, अनि त्यो कुटेकै हो नि त।
यी कुट्ने महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ दिदी अन्तिममा?
अब यो त्यही त महिला दिदीबहिनी पनि अब यसरी अब कुटपिट अब अरूले पनि यसरी मर्नु नपरोस् होइन। हामी सबै महिलाहरू सबै मिलेर चाहिँ अब त्यसलाई न्याय खोज्नुपर्छ, त्यही हो। अब
छ
कसैलाई
यस्तालाई चाहिँ त्यो जेलमा लगेर थुन सबै यस्तै हुन थालिसके, फाँसी नै दिने यो सबैको लाग्दो चरी लाग्ने हुनु पर्यो।
यता
जेलमा लगेर पैसा पेलेर निकाल्छन्, छुट हुनु हुँदैन।
अपराधीलाई छुट हुनु
यो सबै लागो धेर भइसक्यो हौ, यो यस्तो भएर छुट हुनु हुँदै हुँदैन, लगेर त्यसरी नै मार्नु।
अपराधी चाहिँ छुट हुनु कसरी त्यसलाई मारेको छ त्यसरी नै
दुःख नमान, अब जे भयो अब जे जस्तो भयो राम्रो भयो, भइसक्यो, अब आउँदैन,
अब आउँदैन।
अब देख्न त जुरेन त के भयो भने त हाम्रो पनि बाउ देख्न पाएन, आमा देख्न पाएन।
बुवालाई मैले यता ल्याएको क्यामेरामा। बुवा, गङ्गालाई चाहिँ कुटपिट पश्चात चाहिँ गङ्गाको मृत्यु भएछ होइन?
हजुर।
5जना महिलाहरू मिलेर मारिदिएछन्, के भन्न चाहनुहुन्छ ती चाहिँ हत्याराहरूलाई?
त्यस्तालाई चाहिँ त्यो हत्यारालाई छुट हुनु हुँदैन।
छुट चाहिँ एकदम हुनु हुँदैन भन्ने सबैजनाले। हामी पनि महिला हौँ, लगेर जेलमा थुन
ज्यान मारेलाई भरिसके फाँसी नै दिनुपर्छ।
पर्यो भने तिनीहरूलाई
त्यो ज्यान मारेलाई फाँसी नै दिँदा पनि फरक पर्दैन। हाम्रो लागि
मर्ने मर्दा हुन्छ नि, उसले पनि मर्दा गल्ती गर्यो गर्दै आउँदै अर्काको हत्यारालाई मारेर जेलमा लगो थुन निक्लिहाल्छन्।
मार्दा चाहिँ फरक पर्दैन। त्यसरी
अनि यो भयो क्या, यो धेरै घटना भइसक्यो,
पैसामा बिक्नु हुँदैन, यो
हुँदैन, हुँदैन। फाँसीलाई मारिने नै दिनुपर्छ एउटा।
हाम्रो भनाइ
यस्तो हुन्छ त, मोबाइलबाट कहाँ कहाँ अरे भनेर देख्न पाइन्थ्यो, अहिले गाउँमा देख्न पाइन थाल्यो।
तपाईँहरूको भनाइ चाहिँ कानुन लुज भएर पनि यो
हो नि, स्वतन्त्र गरी खान पाइयोस्,
किनभने अलिकति भए चाहिँ सरकार पनि माथि पैसैमा बिकेर
बिकेरै हो नि त यो यस्तो भएको। नभए यस्तो छोरी मान्छे गर्भवती महिला मर्न पाउने पर्नु भइसक्यो।
राज्य व्यवस्थाले चाहिँ यस्तो खालको घटनामा सम्लिप्त अथवा समाजमा यस्ता घटना घटाउनेलाई कस्तोसँग कारवाही?
अर्की पनि मेरी छोरी भाँडामा बस्थ्यो, त्यसलाई नि मार्छन् होला। अर्की पनि बस्थ्यो भाँडामा नानी लिएर, त्यसलाई पनि मार्छन् होला। अब मार्छन् होला।
त्यसलाई
तपाईँहरूले हो बुझ्ने डुल्ने घुम्ने तपाईँहरूले राम्रो गरेर यिनीहरूलाई मार्नु नै पर्छ। हाम्रो चाहिँ
आमालाई पानी दिनु।
छोराछोरी छन्, नाति नातिना छन्, त्यसै गरिदियो भने हामीलाई पनि राम्रो हुँदैन।
आमा, गङ्गा 3 महिनाको गर्भवती थिइन् भनेर आमाले हामीलाई भन्नुभएको थियो हिजो। बिचरा है।
अब हामीले देख्यौँ न बाबा, अब उहाँ थियो त
के गल्ती थियो भने कमसेकम थियो नि त, केही
कानुन थियो नि त, कानुन हातमा लियो नि त होइन।
थियो भने कानुन थियो नि त, हामी समाज थियौँ, हामीलाई पनि भनेको हुन्थ्यो नि।
हो त, हो त।
आफै मर्नु पर्यो। पीडित अहिले पीडित हुन्छ नि, पीडित चाहिँ कसरी हुन्छ यसलाई फाँसी दिने चाहिँ हुनैपर्छ, जसरी भए पनि।
हुनैपर्छ।
नभए एउटा गल्ती हुँदाखेरि यस्तो भएछ जिम्मा लगाइदिनु नि माइतमा, आखिर मर्दा यहीँबाटै गर्नुपर्ने रहेछ, सक्दिनँ भन्न त पाउँछ नि त।
अहिले त ज्वाइँलाई चाहिँ पक्रेको अवस्था छ कि छैन? कहाँ छन् ज्वाइँ? के छ?
थाहै छैन, भागेको भएकै छ अरे।
त्यसलाई चाहिँ पक्रियो कसैले भने त्यसको पनि फाँसी
ए अँ,
मेरी बुढी नै होइन, मलाई थाहा छैन भन्छ र भाग्छ अरे
गरिदिनु भन्छ अरे।
त्यो कार्कीले चाहिँ
त्यसले चाहिँ
कार्कीले चाहिँ।
के हो कार्कीको नाम ती भाग्नेको चाहिँ?
पक्रिनु भयो र समात्ने कसैले, अब पुलिसले समात्नु भयो।